अरू चाहिँ जे गरे पनि सफल हुन्छन्, व्यापार गरे पनि राम्रो हुन्छ, तिनीहरूले नै भने जस्तो जागिर पनि पाउँछन्, छोराछोरी पनि उनीहरूकै राम्रा हुन्छन्। मेरो चाहिँ भाग्य नै खोटो छ, केही पनि राम्रो हुन्न। अरू र आफ्नो तुलना गर्दा तपाईलाई पनि यस्तो लाग्छ? लाग्छ भने यो कथा सुन्नुहोस्, तपाईको पनि भाग्य परिवर्तन हुन सक्छ। एक दिन आर्या कलेजबाट अँध्यारो अनुहार पारेर फर्किन्। उनका बाबु शिवप्रसाद बरन्डामै बसेर हेरिरहेका थिए। सधैँ हाँसी खुसी हुँदै र बोल्दै आउने आर्या त्यो दिन बाबुसँग केही नबोलिकन कोठाभित्र पसिन्। परैबाट बोल्दै र हाँस्दै आउने छोरी त्यसरी नबोली कोठामा पसेपछि बाबु शिवप्रसादले केही बेर छोरीलाई आज के भएछ भनेर सोचे। त्यसपछि कुरा बुझ्न उनी छोरी भएको ठाउँतिर गए। छोरी अर्थात् आर्या किताब राखेको झोला त्यहीँ ओछ्यानमा फालेर रुला भने झैँ गरेर बसेकी थिइन्। शिवप्रसाद छोरीका छेउमा गएर बसे र छोरीलाई के भयो र किन यसरी बेखुसी भएर बसेकी भनेर सोधे। बाबुले सोधेपछि आर्याले भनिन्, हेर्नुहोस् न बुवा, भाग्यले मलाई सधैँ ठग्छ। म कति मेहनत गरेर पढ्छु, तैपनि हेर्नुहोस् त, यो परीक्षामा पनि मेरो राम्रो परिणाम आएन। छोरीका कुरा सुनेपछि शिवप्रसादले केही नभनिकन भान्सा कोठातिर पाइला चाले। आफूले त्यत्रो गुनासो गर्दा पनि केही जवाफ नदिकन बुवा भान्सातिर पसेकाले आर्या पनि बुवाको पछि पछि चुलामा गइन्। शिवप्रसादले एउटा भाँडोमा केही अन्डाहरू राखे, अर्कोमा फ्रिजबाट झिकेर आइस क्युब राखे, तेस्रो भाँडोमा पानी हाले र चौथो भाँडोमा पानी र चियापत्ती हाले। आर्याले केही नभनिकन त्यो सबै हेरिरहिन्। त्यसपछि शिवप्रसादले ती सबै भाँडाहरू चुलोमा राखेर पकाउन थाले। आर्यालाई बाबुको व्यवहार देखेर अचम्म लाग्यो। त्यसैले उनले मैले भनेको केही जवाफ नदिई भान्सामा यो के गर्नुभएको बुवा भनेर सोधिन्। शिवप्रसादले उनलाई केही बेर पर्खेर हेर्न भने। आर्या चुपचाप बसेर बुवाले गरेको काम हेरिरहिन्। करिब 10 मिनटसम्म ती सबै चिज पाकेपछि शिवप्रसादले चुलो निभाए र चारवटै चिजहरू बाहिर निकालेर राखे। अन्डा उसिनिएको थियो, आइस पग्लेर पानी भएको थियो, पानी सबै बाफ भएर उडेको थियो अनि चौथोमा चिया पाकेको थियो। यी चारवटै भाँडा देखाउँदै शिवप्रसादले छोरी आर्यातिर हेरेर तिमीले के देख्यौ भनेर सोधे। आर्या अलमल्लमा परिन्। त्यसपछि शिवप्रसादले भने, हेर, मैले चारैवटा चिजलाई बराबर समयका लागि बराबरको तापक्रममा तताएको थिएँ, तर यसको असर चारै चिजमा फरक फरक देखिएको छ। हेर त, ट्वाक्क लाग्दा फुटेर बग्ने अन्डा उसिनिएर ठोस भएको छ। आइस पग्लेर पानी भएर आफ्नो स्वरूप बदलेको छ। पानी बाफ बनेर उडेर कतै हराएको छ अनि चिया रङले पाकेर पानीलाई नै रङ्गीन बनाएको छ। शिवप्रसाद अर्थात् बाबुको कुरा सुनेर आर्या झन् अलमल्लमा परिन्। छोरी अलमल्लमा परेको देखेर शिवप्रसादले अर्थ्याउँदै भने, एकै प्रकारका समस्यामा पनि फरक फरक मानिसले फरक फरक व्यवहार देखाउँछन्। असफलताबाट कोही निराश भएर अन्डा जस्तै भएर जम्छन्, कोही त्यही असफलताका कारण पानी बाफ भएर हराए जस्तै कतै हराउँछन्, कोही बरफ पग्लिए जस्तो पग्लेर आफै अर्कै रूपमा जान्छन्, कोही भने असफलताबाट पाठ सिकेर आफू पनि राम्रो बन्छन् र चिया रङले जस्तै अरूलाई पनि रङ्गीन बनाउँछन्। बाबुको कुराले आर्या झन् कन्फ्युजन जस्तै भएकी थिइन्। त्यसैले उनले, होइन, के भन्न खोज्नु भएको बुवा, मैले कुरै बुझिनँ भनिन्। त्यसपछि शिवप्रसादले भने, सबैका जीवनमा अप्ठ्याराहरू आउँछन् छोरी, अरूका अप्ठ्यारा नदेखिएको मात्रै हो। यो असफलता पनि तिम्रो त्यस्तै अप्ठ्याराहरू मध्येको हो। अब यो अप्ठ्यारोको कारण के तिमी अन्डा जस्तै रूप बदल्छौ अथवा पानी जस्तै बाफ भएर उड्छौ अथवा बरफ जस्तै पग्लिन्छौ कि यसबाट केही पाठ सिकेर चिया रङले जस्तै अरूलाई पनि रङ्गीन बनाउने काम गर्छौ? यो तिम्रो कुरा हो। बाबुको यो कुराले आर्याको अनुहारमा केही सन्तुष्टि देखियो। त्यसपछि शिवप्रसादले थपे, हेर छोरी, जीवनमा परेका दुःख र सुख तिमीले आफै भोग्ने हो। कतै हिँड्दा ठेस लागेर तिम्रो खुट्टामा घाउ भयो भने त्यसको दुखाइ तिमीले आफै सहनुपर्छ। हामी र अरू कसैले चोटमा मलम लगाउने मात्रै हो। बाबुका यति कुरा भनेपछि भने आर्यालाई पुरै कुरा बुझे जस्तो लाग्यो।
उनलाई अब जीवनको बाटोमा अगाडि बढ्ने सिद्धान्त मिलेको थियो। उनी खुसी भएर बाहिर निस्किन्। हाम्रो जीवनमा पनि समस्याहरू आउँछन्। यस्तो समस्या सबैलाई पर्दछन्। समस्यालाई हामी जसरी लिन्छौँ हामी त्यस्तै बन्छौँ। समस्याले कसैलाई अन्डा जस्तो ठोस वा पानी जस्तै बाफ भएर उडेर आफैलाई हराउने बनाउन सक्छ। केही मान्छे बरफ जस्तो पग्लिन सक्छन्, तर समस्या झेलेर चिया रङले जस्तो अरूलाई पनि रङ्गिन बनाउनु चाहिँ ठुलो कुरा हो। कथा यहीँ सकिन्छ। कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् है।